नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइनन्, बनेका, सुध्रिएका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। नकारात्मक समाचारहरूको भिडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्त्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। नेपालमा रोजगारीका अवसर छैनन्, त्यो सबैलाई थाहा छ। हरेक वर्ष लाखौं युवा रोजगारीको लागि विदेश जानुपर्ने बाध्यता छ। उनीहरूले नेपालमा बसेर काम गर्ने कुनै नयाँ उपाय थाहा नपाउँदा विदेश हिँड्न बाध्य भएका हुन्। तर यही नेपालमा रहेकाहरू भने अर्काको देशमा गर्ने मेहनत आफ्नै देशमा गरिरहेका छन्, जसले उनीहरूलाई राम्रो आम्दानी समेत दिइरहेको छ। आम्दानीको लागि मेहनत गर्ने हो भने यही हुन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् पाल्पाका नागरिकहरूले। ढाकाको उद्योगबाट परिचित पाल्पामा यति बेला ब्रेड उद्योग पनि निकै फस्टाएका छन्। पाल्पामा रहेका जनताले ब्रेड उद्योग खोलेपछि उनीहरूले मात्रै आम्दानी गरेका छैनन्, सयौं स्थानीय युवाहरूले रोजगारी समेत पाएका छन्। अरूको आश गर्न छोडेर आफ्नै मेहनतले कमाउने काम गरेको समाचार हामी सबैका लागि गुड न्युज हो।
नेपालमा अहिले पनि रोजगार विहीन व्यक्तिको संख्या लाखौं छ, तर सरकारले रोजगारको उपाय खोज्न सकेको छैन। सरकारले रोजगारको व्यवस्था गर्न नसक्दा कैयौं नेपाली युवाहरू विदेश पलायन भएका छन्। आफ्नो देशमा रोजगारको अवसर नभएपछि पसिना बगाउन अर्काको देशमा जानुपर्ने बाध्यताले सबैलाई पिरोलिरहेको छ। तर केही युवाले भने नेपालमै बसेर आफ्नो रोजगारको बाटो कोरिरहेका छन्। पाल्पाका नागरिकहरू यति बेला विदेशमा गएर पसिना बगाउनुको साटो आफ्नै घरमा बसेर व्यवसाय गर्न लागेका छन्। आफैले सुरु गरेको व्यवसाय नै राम्रो आमदानीको स्रोत बनेको छ। आमदानीको लागि सबैले फरक फरक काम गर्छन्। त्यस्तै पाल्पाका जनताहरू पनि यति बेला बेकरी उद्योगमा आकर्षित भएका छन्। एक दशक अगाडिसम्म स्तरीय बेकरी उद्योग स्थापना हुन नसकेको जिल्लामा यतिखेर आधा दर्जन भन्दा बढ़ी स्तरीय उद्योग स्थापना भएपछि स्थानीय तहमा रोजगारीको राम्रो अवसर सृजना हुनुका साथै व्यवसायीहरूले राम्रो आमदानी गर्न सफल भएका छन्। कम लगानीमा उत्पादन र रोजगारीका अवसर सृजना गर्न सक्ने यस्ता उद्योगबाट उत्पादित वस्तुको बिक्रीको समस्या नहुने, स्थानीय बजारमा सहज रूपमा आपूर्ति हुने जस्ता कारणले उद्योगको संख्या यतिखेर दर्जन बढ़ी पुगेको छ। बेकरी उद्योगमा इन्धनको रूपमा प्रयोग हुने दाउराको विकल्पमा ग्यासको प्रयोग हुनु, मानवीय श्रमको सट्टामा अत्याधुनिक मेसिनको प्रयोग हुन लागेपछि उद्योगबाट उत्पादित वस्तुहरूमा समेत गुणस्तरीयता वृद्धि हुन थालेको छ। यस्तै बेकरी उद्योगमा काम गरिरहेका गुरु लामालाई यो व्यवसाय गर्न थालेपछि निकै राम्रो भएको छ। उनले सञ्चालन गरेको उद्योगमा 14 जना भन्दा बढ़ीले प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेको र मासिक 10,000 बढ़ी बचत गरिरहेका छन्।
म चाहिँ यहाँ 12,000 खान्छु। मेसिन अपरेटरबाट मलाई 3,000 प्लस हुन्छ र मेरो घर खर्च 5,000 छ, अरू 10,000 चाहिँ मेरो बचत जम्मा गरेको छु। यहाँ हामी छौँ 15 जना छौँ, 15 जना हामी कामदार छौँ। अहिलेसम्म राम्रै व्यवसाय भइरहेको छ। विदेश जानुभन्दा हामीलाई यहीँ सफल भइरहेको छ अहिलेसम्म यहीँ दाइ दिदीहरूकोमा।
भनेपछि विदेश जान पर्दैन?
पर्दैन विदेश जाने, त्यस्तो आशा अहिलेसम्म लागेको छैन।
बेकरी उद्योगमा 200 भन्दा बढ़ी व्यक्तिले प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेको तथ्याङ्क घरेलु तथा साना उद्योग कार्यालयसँग छ। उद्योगलाई आवश्यक पर्ने इन्धन, कच्चा पदार्थको उपलब्धता हुन सके यसबाट राम्रो आमदानीका साथै बढ़ी भन्दा बढ़ी रोजगारी सृजना गर्न सकिने साना उद्योग कार्यालयका प्रमुख शम्भु ढुङ्गानाको भनाइ छ। यदि सञ्चालित उद्योगले उपभोक्ताको हितमा रहेर उत्पादन दिन सके व्यवसाय फस्टाउनेछ। सरकारले नागरिकका लागि केही गर्न नसकिरहेको अवस्थामा आफैले नयाँ व्यवसाय सुरु गर्नु सकारात्मक कुरा हो। रोजगारका लागि अरूको भर पर्नु पर्दैन भन्ने राम्रो उदाहरण पाल्पाका जनताले दिएका छन्। पाल्पाका जनताले सुरु गरेको यो अभियानले सबैलाई सकारात्मक सन्देश दिएको छ। त्यसैले यो हामी सबैका लागि शुभ समाचार अर्थात गुड न्यूज हो। पाल्पाका जनताबाट सिकेर अरूले नयाँ कामको थालनी गर्ने हो भने अरू पनि गुड न्यूज आउने थियो। गुड न्यूजका लागि पाल्पाबाट सन्तोष पछ्याल।
पाल्पाका नागरिकले ब्रेड उद्योग खोलेर रोजगारीको सम्भावना गाउँ गाउँमा रहेको देखाएका छन्। घरमा बसेर मेहनत गर्ने र व्यवसाय गर्ने उनीहरूको निर्णयले अरूलाई रोजगारी दिएको छ।
सरकारले रोजगारीको व्यवस्था गर्न नसकिरहेको अवस्थामा आफैले उद्योगको सुरुवात गर्ने यस्ता जनतालाई सरकारले सहयोग गर्नुपर्छ, प्रोत्साहित गराउनुपर्छ। त्यस्तै उनीहरूको काम देखेर अरूले पनि यसरी नै आफ्नै देशमा कामको सुरुवात गर्ने हो भने अरू पनि गुड न्युज आउने थिए। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। दर्शकहरू, सहरमा ग्यासको प्रयोग हुन थालेको वर्षौं बितिसक्यो। सायद सहरमा बस्नेहरूले गाउँको चुलो बिर्सिसके होला, तर नेपालका गाउँ गाउँमा अहिले पनि दाउराको चुलो प्रयोग गरेर धुवामा खाना पकाउनु पर्ने बाध्यता छँदैछ। हरेक पटक धुवामा बस्नुपर्दा उनीहरूको स्वास्थ्यमा नकारात्मक असर परिरहेकै छ। तर काभ्रे च्याम्राङ बेसीका जनताले भने त्यही धुवाँ आउने दाउराको चुलोलाई आधुनिक बनाएर धुवाँ रहित चुलो बनाएका छन्। आधुनिक ग्यासको पहुँच पुग्न नसकेको गाउँमा आधुनिक चुलोको व्यवस्था हुने सबैको लागि शुभ समाचार अर्थात् गुड न्युज हो।
अहिले पनि नेपालका कतिपय गाउँहरूमा आधुनिकताले छोएको छैन। कतिपय स्थानमा पुरानै शैलीमा दैनिकी चल्ने गरेको छ। त्यसमा पनि गाउँमा खाना पकाउने साधनको रूपमा दाउराको प्रयोग अहिले पनि अपरिहार्य नै छ। गाउँका बस्तीहरूमा दाउराको प्रयोग गरेर खाना तथा अन्य काममा अहिलेसम्म चलिरहेको भए पनि केही गाउँमा दाउराको प्रयोग भए पनि आधुनिक शैलीमा हुने गरेको छ। सहरमा ग्यासको प्रयोग हुन थालेको वर्षौं बितिसक्दा पनि गाउँमा त्यसको सुविधा पुग्न सकेको छैन। तर गाउँमा दाउराको प्रयोग भए पनि यदि आधुनिक चुलो बनाउन सके त्यो निकै उपयोगी हुन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् काभ्रेका जनताले। सधैँ धुवामा काम गर्नुपर्ने बाध्यता बेहोरिरहेका सर्वसाधारणमा अत्याधुनिक चुलोको विषयमा ज्ञान भएपछि उनीहरूको घरमा नयाँ चुलो बल्न थालेपछि काभ्रेको विकट क्षेत्रको रूपमा रहेको च्यामरेङ बेसी गाविसलाई घरभित्रको धुवाँ रहित गाविस घोषणा गरिएको छ। धुवाँ रहित गाविस घोषणासँगै स्थानीयहरू समेत खुसी भएका छन्। धुलीखेलमा रहेको रिमरेक नामक संस्थाको सहयोगमा च्यामरिङ बेसी गाविसको सबै वडामा गरी 286 घरधुरीमा धुवाँ रहित चुलो निर्माण गरिएको हो। रिमरेकको 28,900, गाविसको 28,000, सिद्धार्थ बहुमुखी सहकारी पनौतीको 20,000, ज्योति बहुद्देशीय सहकारी बनेपाको 25,400, चक्रेश्वर बचतको 18,000, नव प्रतिभाको 18,000 स्थानीय जनश्रमदान गरी गाविस पुरैमा सुधारिएको चुलो बनाइएको हो। एक चुलो बनाउन 450 लागेको रिमरेकले जनाएको छ। रिमरेकले चाँडै नै काभ्रेका 20वटा गाविसलाई धुवाँरहित गाविस घोषणा गर्न लागेको बताएको छ। रिमरेकले काभ्रेका विभिन्न गाविसमा 14,000 भन्दा बढी सुधारिएको चुलो बनाइसकेको बताइएको छ। 5 वर्षभित्रमा काभ्रेका सबै गाविसमा चुलो जडान भइसक्नेछन्। रिमरेकले काभ्रे बाहेक सिन्धुपाल्चोक, दोलखा, खोटाङ, सिन्धुली, उदयपुर लगायतका जिल्लाहरूमा काम गर्दै आएको छ। धुवाँ रहित गाविस घोषणा गर्ने क्रममा प्रमुख जिल्ला अधिकारी रुद्रनाथ बस्याल, रिमरेक अध्यक्ष डाक्टर प्रेम शर्मा, गोकुल गौतम, गाविस सचिव काशी प्रसाद दाहाल, जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर अर्जुन सापकोटा, गैसस अध्यक्ष कृष्णचन्द्र आचार्य लगायतको टोली उक्त गाविसमा पुगी गाविसलाई नै धुवाँ रहित गाविस घोषणा गरेका थिए। करिब 1600 जनसंख्या रहेको गाविसलाई धुवाँ रहित गाविस घोषणा गरिएसँगै स्थानीयको स्वास्थ्यमा समेत सुधार आएको छ। गाविसमा सुधारिएको चुलो बनाएपछि स्थानीयको स्वास्थ्यमा धेरै सुधार आउनुको साथै वृद्ध वृद्धाहरूलाई दम, खोकी र अन्य रोग लाग्नबाट बच्ने र यस्ता समस्या कमै मात्रामा आफूहरूमा आएको स्थानीय महिला स्वास्थ्य स्वयंसेविकाको अनुभव छ।
दम खोकीहरू अब बुढी आमाहरूले अब खोकिरहनुहुन्थ्यो, आँखा देख्नु हुँदैन थियो, आँसु आइरहन्थ्यो। अनि त्यस्तो उसमा पनि धेरै राम्रो छ। पहिला पहिला चाहिँ धेरै आइरहनुहुन्थ्यो, अब अहिले चाहिँ त्यति बिमारीहरू आउन पनि कम भएको छ।
कार्यक्रममा उपस्थित भएका स्थानीयहरू धुवाँ रहित गाविस घोषणा गरिएकोमा खुसी भएका थिए। स्थानीयहरूलाई खाना बनाउन सजिलो भएको छ भने स्वास्थ्यमा पनि सुधार आउने भएपछि खुसी भएका हुन्।
घामतिर आउँदा गाह्रो भएर आउँदा पनि बस्दाखेरि नि शीतल छ, खाना छिटो पाक्छ, त्यो पनि अब राम्रै छ। दाउरा पनि अब हामी दाउरा ल्याउन जङ्गल जानु पर्थ्यो, अब अलि दाउराको पनि बचत भएको छ।
सुधारिएको चुलो रिमरेकको प्राविधिक सहयोगमा बनेपछि समयको बचत हुनुको साथै भएको समयमा अन्य कामकाजमा लाग्न सहयोग पुगेको स्थानीयको अनुभव छ। सुधारिएको चुलो बनेसँगै वन जंगल फडानी हुने कार्य समेत अब रोकिने भएको छ।
भात पकाउने समयको पनि बचत भयो र एक हेर्दाखेरि त्यो धुवाले गर्दाखेरि त्यो आँखा बिग्रिने, हरेक वातावरण दूषित हुँदा त्योबाट हाम्रो अब घरमा कालो हुने, हरेक हुने, अब त्यो कोठाइ अब त्यो सधैँ लिपोत गर्ने कामबाट महिलाहरूले अलिकति फुर्सद पाउने काम पनि उहाँहरूले पाउनुभएको छ। र हेर्दाखेरि यसमा चाहिँ अब वन जङ्गल जोगिने कामदेखि वातावरणदेखि लिएर घर घराइसम्म सबैमा हेर्दा।
काभ्रेका जनताले पुरानो शैलीको चुलोलाई आधुनिक रूपमा परिवर्तन गरेर नयाँ र उदाहरणीय काम गरेका छन्। गाउँ गाउँमा ग्यासको सुविधा पुग्न नसके पनि आफ्नै सिप प्रयोग गरेर आधुनिक चुलो बनाएर आफूलाई त सुरक्षित बनाएका छन् नै, साथै गाउँलाई नमुना समेत बनाएका छन्। यो सबैको लागि शुभ समाचार अथवा गुड न्यूज हो। त्यसैले काभ्रे च्यामराङ बेसीका जनताबाट सबैले सिकेर अन्य ठाउँमा पनि यसरी सुधारिएको चुलो बनाउने हो भने सबै गाउँ धुवाँ रहित हुने थिए र अन्य गुड न्यूज आउने थियो।
काभ्रेका नागरिकले गाउँमा सधैँ धुवाको बीचमा खाना पकाउनु पर्ने बाध्यतालाई तोडेका छन्। एक दुईजनाले मात्रै नभएर पुरै गाउँलाई नै धुवाँ रहित बनाउने काम गर्नु उदाहरणीय कार्य हो। त्यसैले योबाट अन्य गाउँका जनताले पनि सिक्न सक्नुपर्छ। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ गुड न्युजमा हुनुहुन्छ। सर्वसाधारण नागरिकको पीडा र समस्यालाई बाहिर ल्याउनु हाम्रो पहिलो कर्तव्य हो। हामीले गत मङ्सिरमा विकट जिल्ला रुकुममा रहेकी एक महिलाको पीडा प्रस्तुत गरेका थियौँ। त्यही सूचनाले आज रूपा गन्धर्वले एउटा पीडाबाट मुक्ति पाएकी छिन्। हामीले सुरु गरेको अभियानमा विभिन्न व्यक्ति र सङ्घ संस्थाले साथ दिएका थिए, जसले हाम्रो अभियान सफल भयो। त्यही अभियानमा साथ दिने व्यक्तिहरूलाई हामीले रुकुममै पुगेर सम्मान गरेका थियौँ, जुन हामी सबैका लागि गुड न्युज हो। नेपालका धेरै नागरिक अहिले पनि आफ्नै परिवारबाट अपहेलित छन्। कसैलाई बच्चा नजन्माएको भन्दै यातना दिइन्छ भने कतिलाई दाइजो नल्याएको भन्दै त कति गरिबीको पीडामा हुन्छन्। त्यही मध्येकी एक पात्र थिइन् रुकुमकी रूपा गन्धर्व। एउटा विकट जिल्लामा बस्ने रूपाको जीवनमा सायदै कोही थिएन जसले उनको पीडा बुझ्न सकोस्। त्यही पीडा हामीले हाम्रो क्यामेरामा कैद गर्यौं र देशभर उनको पीडा प्रसारण गरायौं। त्यस पश्चात उनको नयाँ जीवनको खोजी कार्य सुरु भयो। गत मंसिरमा रुकुमको गरायलामा 4 दृष्टिविहीन सन्तान बोकेर बसेकी रूपाको कथा हिमालय टेलिभिजन मार्फत हामीले सार्वजनिक गराएका थियौं। त्यस पश्चात उनको उद्धारको लागि हिमालय टेलिभिजनले एउटा अभियान नै सञ्चालन गर्यो। तर हाम्रो मात्रै प्रयासले रूपाको जीवनमा कुनै नयाँ आयाम आउन सक्दैन थियो। हाम्रो अभियानमा विभिन्न संघ संस्था र व्यक्तिहरूले साथ दिए पश्चात त्यसले रूपा गन्धर्वलाई एउटा नयाँ जीवन दिलाउन सफल भयो। हिमालय टेलिभिजनले सुरु गरेको त्यही सहयोग अभियानमा सहयोग पुर्याउने महानुभावहरूलाई रुकुममा एक कार्यक्रमका बीच प्रशंसा पत्र प्रदान गरिएको छ। हिमालय टेलिभिजनले गत मंसिर महिनामा रुकुम जिल्लाको गराला चारकी रूपा गन्धर्व र उनका 4 दृष्टिविहीन सन्तानको उपचारको लागि सुरु गरेको सहयोग अभियानमा आर्थिक तथा अन्य सहयोग पुर्याउने 4 व्यक्तित्व र 2 सामाजिक संस्थालाई रुकुमको सदरमुकाम खलंगामा आयोजित एक कार्यक्रममा प्रशंसा पत्र प्रदान गरिएको हो। प्रशंसा पत्र ग्रहण गर्नेहरूमा सहायक प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारी, जिल्ला शिक्षा कार्यालयका शाखा अधिकृत बिनाराम खड्का, वाइसिएल नेपालका केन्द्रीय सदस्य सुबोधराज सेपाइली र प्रभात माध्यमिक विद्यालय छिवाङ दोपाईका प्रधान अध्यापक विजय कुमार ओली रहेका छन्। यस्तै सिस्ने हिमाल बस तथा मिनी बस यातायात व्यवसाय संघ र मुनाल युवा क्लब छिवाङ एकलाई कार्यक्रमका प्रमुख अतिथि डाक्टर नवराज गौतमले प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा सम्मानित हुनेहरूले हिमालय टेलिभिजनले खोजी पत्रकारिता गरेर प्रशंसनीय कार्य गरेको भन्दै हिमालय टेलिभिजनलाई धन्यवाद दिएका थिए।
यो जो कार्यक्रम गर्यो त्यसको लागि म धेरै धेरै हृदयदेखि आभारी छु। र म हिमालय टेलिभिजन लगायत यहाँको पत्रकार साथीहरूलाई के भन्छु भने हामीहरू जो लुकेका कुराहरू अगाडि भन्नुभयो साथीहरूले, हामीहरूले त्यस्ता लुकेका कुराहरू र जसले जो विपन्नता छ, जो दूरदराजमा रहेका जनताहरू छन् तिनीहरूको वास्तविकता उजागर गर्नुपर्छ, तिनीहरूलाई फाइदा हुन्छ भने हामी त्यतातिर खोज पत्रकारितातिर लाग्नुपर्छ। त्यस्ता कुराहरू हाम्रा लागि ज्यादै शिक्षा दिने खालका विषयवस्तुहरू हुन् भन्ने उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
त्यस्तै हाम्रो अभियानमा साथ दिएको भन्दै सहायक प्रमुख जिल्ला अधिकारीको पनि निकै प्रशंसा भएको थियो।
हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई प्रशासकको हैसियतमा काम गर्दा गर्दै समाजसेवी भएर यस्तो कामकाज गरेकोमा म जिन्दगीभरि उहाँको यो कामको सराहना गर्नेछु र हामीले यो रुकुम जिल्लामा हाम्रै सहायक प्रमुख जिल्ला अधिकारी भाग्यले पाएका छौँ।
हिमालय टेलिभिजनले एउटा राज्यले समेत गर्न नसकेको कार्य गरेको प्रति खुसी हुँदै रूपा गन्धर्व र उनको सन्तानको जीवनमा नयाँ अध्याय सुरु गरिदिएकोमा सबैले खुसी व्यक्त गरेका थिए। कार्यक्रममा सरकारी तथा गैर सरकारी संस्था, राजनैतिक दल र पत्रकारहरूको उल्लेख्य उपस्थिति रहेको थियो। हिमालय टेलिभिजनले सूचना प्रस्तुतिको क्रममा एउटा सामाजिक उत्तरदायित्व मात्रै निर्वाह गरेको थियो, तर त्यो अभियानमा सबैले साथ दिएपछि आज गन्धर्वले नयाँ जीवन प्राप्त गरेकी छिन्। हामीले सुरु गरेको अभियानमा साथ दिने सबैलाई फेरि एकपटक हामी धन्यवाद दिन चाहन्छौं। आगामी दिनमा रूपा गन्धर्व जस्तै अन्य नेपालीहरूको पनि समस्या र कथा व्यथा हामी सार्वजनिक गर्ने प्रयास गर्नेछौं। एउटा संचार माध्यमको अभियानमा साथ दिएर सम्मान पाउनु सबैको लागि शुभ समाचार हो। आगामी दिनमा पनि हाम्रो यस्तै अभियानमा साथ भए अन्य पनि गुड न्यूजहरू जन्मने थिए। गुड न्यूजका लागि रुकुमबाट लक्ष्मण केसीको रिपोर्ट। सामाजिक उत्तरदायित्व सहितको पत्रकारिता गरिरहँदा विभिन्न व्यक्ति र संघ संस्थाहरूले दिएको साथले हामीलाई थप हौसला मिलेको छ। तर रूपा गन्धर्वहरू अब कसैले त्यस्तो पीडा भोग्न नपरोस्। नागरिक पत्रकारिताको भूमिका निर्वाह गरेर लुकेका वा लुकाइएका घटना वा समस्याको सूचना हामीले पायौं भने हामी त्यसैलाई कुनै न कुनै दिन गुड न्यूज बनाउनेछौँ। त्यसैले आगामी दिनमा हाम्रा दर्शकहरूले दिनुभएको सूचना नै हाम्रो समाचार बन्नेछ, जसले गुड न्यूजहरू अझ थप्दै जानेछ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौँ हामी गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चै नै सम्भावनै सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै हातमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज प्रस्तुत गरिएको हो। तपाईँका सल्लाह सुझावको अपेक्षा गर्दै आजलाई गुड न्यूजबाट बिदा हुन्छौँ। नमस्ते।